महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। आदर मुद्दामा सर्वोच्चको फैसला, बाउन्स भएको चेकको रकम र ब्याज दुवै भराउनु पर्ने। सर्वोच्चको फैसला कार्यान्वयन गर्न केले रोक्यो? केन्द्रीय कारागारका कैदीलाई सामा खुसीको होटलमा लगेर मासु र भात बियर। काङ्ग्रेसमा 3,75,000को क्रियाशील सदस्यता आवधिक। एमालेको 2 दिने कार्यशाला सदस्यता नवीकरणको म्याद थप्न सुझाव। बिहारको एक निजी अस्पतालको आइसियुमा आगो लागि 4 जनाको मृत्यु। सिटिभिटीका उपाध्यक्ष र सदस्य सचिवको आवेदन खुला। राप्रपा पदाधिकारी सहित 183ले छोडे पार्टी। लिङदेनले राज संस्था पुनर्स्थापनाको आन्दोलन तुहाएको आरोप। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। पक्षको पहिलो सम्बोधन, राष्ट्रपति प्रधानमन्त्रीदेखि आफ्नै नेताहरू विरुद्ध आक्रोश, जे गर्न सक्छस् गर। गएको चुनावपछि राजनीतिक रूपमा सङ्कटमा होमिएका एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक सार्वजनिक कार्यक्रममा सम्बोधन गरे। ओलीले सम्बोधनको क्रममा निर्वाचन परिणाम, नेपाली सेनाको भूमिका, जेनजी आन्दोलन, संसददेखि एमालेको आन्तरिक राजनीतिबारे अनेक तर्क पेश गरेका छन्। के ओलीले अब एमालेलाई थप अघि बढाउने कामको नेतृत्व गर्लान्? पार्टी पुनर्गठन भन्नेहरूमाथि दबाव बढ्न थालेको देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको विश्वासपात्र मानिने पौडेल पनि पार्टी पुनर्गठनमा एमाले अघि बढ्न नसकिने प्रष्ट रूपले भने, तर पौडेलले ओली बिनाको कि ओली सहितको यसमा भने खुलेर बोल्न सकेका छैनन्। एमाले भित्र ओलीको विकल्प खोज्ने भन्दै चलिरहेको बहसमा भने ओलीले खुलेर प्रतिवाद मात्रै गरेका छैनन्, अनुशासन सहितसँग जोड्दै कारबाहीको चेतावनी समेत दिएका छन्। एमालेको आन्तरिक राजनीतिमा बलियो पकड राख्ने ओली पछिल्लो समय सचिवालयमा अल्पमतमा परिसकेका छन्, तर उनले केन्द्रीय समितिमा आफ्नो बहुमत रहेको भन्दै उनले दम्भ देखाएका छन्। यही पदचाप बुझेका ओलीले सङ्कटमा नेतृत्व छाडेर भाग्नलाई आफूलाई गएको विशेष महाधिवेशनमा अध्यक्षको जिम्मेवारी नआएको समेत बताएका छन्। यसरी पार्टीभित्र आफ्नो वर्चस्वलाई कायम राख्ने जिकिर गरेका ओलीले अन्य विषयमा के भने त? गौरीबहादुर कार्की नेतृत्वको आयोग नक्कली आयोग हो। सरकार निर्माणकै दिन रातारात पक्राउ गर्ने प्रपञ्च असफल भयो। सम्पत्ति छानबिन आयोग मान्दिन, बयान दिन पनि जान्न सरकारलाई लागेको होला, म त्यो काम गर्दिन। सम्पत्ति विवरणको नाममा त्रास फैलाउने प्रयास भइरहेको छ। आगो लगाएर पुगेको छैन भने खरानी उठाएर लैजा सरकार। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन औँल्याएका विषयले नै पूर्वाग्रह र केपी ओलीलाई फस्याउने नियत प्रष्ट हुन्छ। बालेन्द्र शाह नेतृत्वको सरकारले देशको शिर निहुर्याउने काम गरेको छ। नेपालले कसैको एक इन्च सीमा मिचेको छैन। प्रधानमन्त्रीका अभिव्यक्ति राष्ट्रघाती र कूटनीतिक मर्यादा विपरीत छन्। सीमा विवाद समाधानमा तेस्रो पक्ष स्वीकार गर्न सकिन्न। कूटनीतिक परिपक्वताका साथ समस्या समाधान गरिनेछ। संवाद देशको पक्षमा उभिने सांसदहरूलाई कारवाही गर्ने सभामुखको तयारी देश हित विपरीत काम गर्न लागेको भन्दै सभामुखमाथि आरोप। फागुन 21 को निर्वाचन चुनावी नतिजा कृत्रिम हो, यो पहिले नै रचिएको षड्यन्त्र हो। दलहरू 81 निर्माण हुने र चुनाव जित्ने भन्ने विषय षड्यन्त्रको सम्भावना हुन्छ। अन्याय र दमनका अगाडि शिर झुक्याउने काम गर्दिन, जस्तो सुकै परिस्थितिमा पनि जुझ्न तयार छु। वर्तमान व्यवस्था अराजकताको तन्त्र हो, यसलाई राज्य प्रणाली संयमित हुनु पर्दछ। यो अवस्था सिधै रहन्न। भदौ 23 र 24 को घटना सरकार ढाल्ने पूर्व सुनियोजित घटना थियो। चुनावको लोकतान्त्रिक धारामा पर्दै गएको हुनाले अब पुराना दलहरू षड्यन्त्र बुझ्न सकेनन्। राष्ट्रपति लोकतन्त्रको प्रतीक हो, तर बरबराएर मात्र हुँदैन, त्यसलाई सच्याएर जानु पर्दछ। गणतन्त्र सुध्याउने र संविधान खत्तम गर्ने जुक्ति हो। नेतृत्वको शिर फालेर अघि बढ्दा एमाले बन्छ भन्ने गलत बुझाइ त्याग्नै पर्छ। सङ्कटमा नै हो नेतृत्व गर्ने। विद्यादेवी भण्डारीको पार्टी सदस्यता अनावश्यक भ्रम सिर्जना गर्ने काम भयो। राष्ट्रपतिको कार्यालय सकिएपछि निवेदन पर्यो, सदस्यता दिने निर्माण भयो। यो भन्दा धेरै केही छैन। एमालेको नेतृत्व छाड्ने कल्पना समेत गरेको छैन। सबै एकबद्धता बनेर एमाले निर्माणको बाटोमा लाग्नुपर्छ। यसरी एमाले अध्यक्ष केपी शर्मा ओलीले लामो भाषण गर्दै सरकारप्रति कडा आक्रोश पोखेका छन्। ओलीले देशमा लोकतान्त्रिक सङ्कटमा परेको बेलामा दावी गर्दै सबै लोकतान्त्रिक शक्तिहरू बीचको सहकार्य र एकतामा समेत विश्वास राख्नुपर्ने भनेका छन्। त्यस्तै एमाले भित्र ओलीलाई लगातार जस्तो परिरहेका दबावमा पनि जस्तो सुकै परिस्थिति सामना गर्ने सक्ने आफूसँग हिम्मत र साहस भएको भन्दै उनले यस्तो बताएका छन्। एमालेको राजनीति थप पेचिलो बन्ने संकेत देखिएको छ। केपी शर्मा ओली भन्छन्, आफूले छाड्दै छाड्दिन, आफूले छाड्दिन, 1 2 3 नेकपा एमालेको अध्यक्षता छाड्दिन, केपी शर्मा ओलीको दम्ब रहेको छ। के यो दम्बले काम गर्ला? आयोगमा परेका उजुरीबारे अधिकारीहरूको मौनता। सरकारको स्वामित्वमा रहिरहेको स्मार्ट टेलिकमको अरबौं सम्पत्ति र लाइसेन्स मिले मतमा एनसेलको पोल्टामा पुर्याएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। यस प्रकरणमा तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल, दूरसञ्चार प्रविधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र देव खत्री, एनसेलका उच्च अधिकारीहरूमाथि छानबिनको माग राखिएको छ। हो, स्मार्ट टेलिकम लिमिटेड नेपाल सरकारलाई वार्षिक नवीकरण रोयल्टी र ग्रामीण दूरसञ्चार कोष बापत झण्डै 30 अर्ब रुपियाँ नबुझाएपछि 2080 वैशाखमा यसको लाइसेन्स खारेज भयो। लाइसेन्स खारेज भएपछि कानुनत यो कम्पनी यसको सम्पूर्ण सम्पत्ति स्वतः नेपाल सरकारको स्वामित्वमा आयो। दूरसञ्चार प्राधिकरणले समेत यसलाई सरकारी स्वामित्वमा आएको भन्दै आफ्नो वेबसाइटमा राखेको थियो। तर गत वर्ष असोज 19 गते नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको ऋण असुलीको बहानामा सरकारी स्वामित्वको यो अरबौं सम्पत्ति लिलाम गरेर एनसेलको जिम्मा लगाउने प्रपञ्च रचियो। त्यही प्रपञ्च विरुद्ध नीति निर्माता, नियामक निकाय र बैंकको यो मिलेमतो विरुद्ध अख्तियारमा C067914 नम्बरमा उजुरी दर्ता भएको हो। Nepal Everest bank, mega bank र एनसेलका स्मार्ट लेनको आपसी सेटिङमा सरकारी सम्पत्तिलाई निजी स्वार्थका लागि प्रयोग गरी राष्ट्रलाई अरबौं नोक्सान पुर्याएको उजुरी उल्लेख गरिएको छ। सरकारको मातहत आइसकेको कम्पनी र सम्पत्तिलाई ऐन विपरीत लिलामीको नाटक रचेर एनसेलसम्म पुर्याउने प्रपञ्च रचिएको दावी उजुरीमा छ। तर यो विषयमा अख्तियारका प्रवक्ता सुरेश नेउपाने र सूचना अधिकारी गणेश बहादुर कार्कीले भने बोल्न चाहँदैनन्। आयोगमा परेका उजुरीका बारेमा आफूहरू कहिले पनि नबोल्ने सूचना अधिकारी गणेश बहादुरले जवाब दिएका छन्। आयोगका अधिकारीको यस विषयमा सार्वजनिक अभिव्यक्ति दिन नचाहेको भए पनि उजुरी परेपछि आन्तरिक रूपमा यसको अनुसन्धान अघि बढेको छ। आयोगमा उजुरी परेसँगै तत्कालीन सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलदेखि नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष, एनसेल र स्मार्टका उच्च अधिकारी सहितका संलग्न बैंकमाथि पनि छानबिन हुँदैछ। छानबिनको घेरामा को को? जगदीश खरेल तत्कालीन सूचना तथा सञ्चार मन्त्री, भूपदेव खत्री तत्कालीन अध्यक्ष नेपाल दूरसञ्चार प्राधिकरण, माइकल फोले CEO NCL Jatiala limited, Nepal Everest mega bank उच्च अधिकारीहरू। उजुरीमा सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूले आफ्नो अधिकारको दुरुपयोग गर्दै निश्चित व्यावसायिक र समूहलाई फाइदा पुग्ने गरी निर्णय गरेको तथा मौन बसेको राज्यलाई नोक्सान पारेको आरोप छ। स्मार्ट टेलिकमको सम्पत्ति लिलाम प्रक्रिया मार्फत निजी क्षेत्र दूरसञ्चार सेवा प्रदान एनसेलले प्राप्त गर्ने प्रक्रियामा नियामक र मन्त्रालयका मन्त्री खरेल, प्राधिकरणका अध्यक्ष खत्री, सञ्चार मन्त्रालयका अधिकारीको जिम्मेवारी हुनुपर्ने उजुरीमा दर्ता गरिएको छ। गत वर्षको असोज 5 गते मन्त्री पदको कार्यभार सम्हाल्न साथ मन्त्री जगदीश खरेलले प्राधिकरणका अध्यक्ष भूपेन्द्र खत्री सहितको टोलीलाई बोलाएर विशेष ब्रिफिङ गरेका थिए। तर त्यसको ठिक 2 हप्तापछि अर्थात् असोज 19 गते स्मार्टको सम्पत्ति एनसेलमा पुर्याउने खेलको मूर्त रूप पायो, जसमा नियामक मन्त्रालयका मन्त्री खरेल, प्राधिकरणका अध्यक्ष खत्री र सञ्चार मन्त्रालयका उच्च अधिकारीहरूको प्रत्यक्ष मिलेमतो रहेको आरोप लागेको छ। यो प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि अनुसन्धान गरिरहेको छ। स्मार्टलाई एनसेलले सकार्ने नाममा सरकारलाई तिर्नुपर्ने झन्डै 30 अर्ब रुपियाँ हाराहारीको वर्षेौदा तिर्न न।
नतिर्न तथा सम्पत्ति एनसेलको नाममा लैजाने काममा संलग्न भएको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। सीआईबीले यसअघि एनसेलमाथि पनि अधिकारीहरूमाथि पनि यसमा मुद्दा दर्ता भइसकेको छ। जसरी पनि यसलाई लैजानु पर्नेछ। अब के यस मुद्दाको समाधानको लागि अब पहिला सञ्चार मन्त्री समेत रहेका जगदीश खरेल के अब यसको कठघरामा आउलान् त? जगदीश खरेललाई कारवाही होला कि नहोला, यो निकै चासोको विषयको साथमा हेरिएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। रासपाले बालेन्द्र पक्षमा झन बढ्दै प्रतिपक्ष कडा विरोधमा के होला संसदहरूको हालत, यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले सीमाबारे दिएको अभिव्यक्ति फिर्ता नलिएसम्म कुनै पनि काम अघि बढ्न नदिने जिकिर गरेका छन् र यता राष्ट्रिय सभाले पनि यही स्पिडमा बैठक अवरुद्ध गरेको छ भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रतिक्रिया जनाएको छ। अब के अबको संसद सहज अघि बढ्ला, निकै चासोका साथ हेरिएको छ। संघीय संसद अवरुद्ध बनिरहेको छ। प्रतिनिधि सभा त आगामी सोमबारसम्मका लागि स्थगित नै भएको छ। प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्री बालेन्द्रले नेपाल भारत सीमा बारे दिएको अभिव्यक्ति नसच्याएसम्म कुनै पनि काम अघि बढ्न नदिने भनिसकेका छन्। प्रतिपक्षी दलहरूले संसद चल्न नदिने कारणमा देखाएको विषयमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको बचाउ गरेको छ। रासपाका सांसद कविन्द्र बुर्लाकोटीले 10 गजा क्षेत्रको विषयमा लिएर बचाउको प्रयास गरेका छन्। संसदमा अवरोध गरेका प्रतिपक्षी दलहरूले भने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने र माफी नै माग्नुपर्ने भनिरहेका छन्। संसद बैठकबाट बाहिर समेत उनीहरूले यही विषयमा जोड दिइरहेको देख्न सकिन्छ। सत्ता र प्रतिपक्ष बीच सीमा विवादले लिएको अड्डान बीच के होला भन्ने चासो पनि बढिरहेको छ। नेपाल भारत सीमा विवादमा अहिलेसम्म कार्यकारीबाट कसरी अभिव्यक्ति समेत आएको देखिँदैन भने आफ्नो देशले पनि अर्काको सीमा मिचेको भन्दै कूटनीतिक अपरिपक्वता देखाएको भन्दै सबैतिर यसको एकदमै आलोचना भइरहेको।